सरकारी सार्वजनिक जग्गा अतिक्रमण र हिनामिना जाँचबुझ गर्न गठित आयोगलाई मालपोत र नापी कार्यालयले नै असहयोग गरेका छन्। ती कार्यालयले आयोगले मागेका सबै विवरण उपलब्ध गराउनुको साटो मिसिल नै हराएको जवाफ दिएर असहयोग गरेका हुन्।
प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुख निवास तथा केन्द्रीय बैंक रहेको बालुवाटार लगायत देशैभर सरकारी, सार्वजनिक र गुठी जग्गा हिनामिना र अतिक्रमण गर्ने प्रवृत्ति बढेपछि सरकारले 6 महिनाको अवधि तोकी जाँचबुझ आयोग गठन गरेको थियो। आयोगको समयावधि मङ्सिर 14 गते सकिँदैछ। तर यो अवधिमा आयोगमा जम्मा हिनामिना सम्बन्धी 183 वटा मात्र उजुरी दर्ता भएका छन्। तीमध्ये काठमाडौँ सहित विभिन्न 13 जिल्लाबाट परेका 25वटा उजुरी संवेदनशील प्रकृतिका छन्। ती उजुरीमाथि आयोगले अहिले विस्तृत छानबिन गरिरहेको छ। अब थप उजुरी पर्खिने भन्दा पनि समयावधिभित्रै काम सक्ने भन्दै आयोगले छानबिनसँगै प्रतिवेदन लेखनको काम पनि अघि बढाएको छ।
एक महिनाको अवधिलाई हामीले अब अहिलेसम्म परेका उजुरीहरूमा हामीले विभिन्न ठाउँबाट पत्राचार गरेर बेहोरा के कस्तो हो, उजुरीको बेहोरा ठिक बेठिक के हो भन्ने विषयमा त्यो प्रमाणहरू सङ्कलन गर्ने काम कतिपयको त गर्दै पनि छौँ। पछि पछि दर्ता भएका निवेदनहरूको सम्बन्धमा त प्रमाण सङ्कलनको पनि कुरा छ। त्यसमध्ये केही चाहिँ हामीले एउटा प्रतिवेदन बुझाउने हिसाबले केही सङ्ख्याका उजुरीहरू चाहिँ हामीले अब यो समयमा हामीले जति समय दिन सक्यौँ त्यसअनुसार जति कुरा कलेक्सन भएको छ त्यसको विवेचना गरेर प्रतिवेदन तयार गर्ने क्रममा छौँ हामी अहिले।
उजुरीको सङ्ख्या सङ्ख्यात्मक हिसाबले कम भए पनि अन्य सूचनाका आधारमा समेत आफूले प्रमाण सङ्कलन गरेर छानबिन गरिरहेको आयोगको दाबी छ। तर जग्गा प्रशासनसँग सम्बन्धित मालपोत र नापी कार्यालयले भने आयोगलाई आवश्यक सहयोग गरेका छैनन्। म्याद सकिन एक महिना मात्र बाँकी रहँदासम्म पनि नापी र मालपोत कार्यालयले आयोगले मागेको सरकारी सार्वजनिक जग्गाको 1/3 विवरण समेत पठाएका छैनन्। नापी विभागले देशभरका 131 कार्यालयमध्ये अहिलेसम्म 35वटा कार्यालयको मात्र विवरण उपलब्ध गराएको छ। यस्तै मालपोत कार्यालयले पनि 13 जिल्लाको मात्र विवरण दिएको छ।
कतिपय ठाउँबाट मिसिल भेटिएन भन्ने किसिमका जवाफ पनि आएका छन्। त मिसिल नभेटिएको कुरा के कारणले हो? एक त मालपोततिर नापीतिर भन्दा पनि मालपोतबाट त्यो खालको समस्या छ। मालपोतमा कर्मचारीहरूको आपूर्ति भइसकेका छैन पुरा मात्रामा भन्ने पनि छ। यदि नभ्याएर गर्न नसकेको हो भनेदेखि त्यो एक खालको समस्या भयो। रेकर्डलाई संरक्षित गरेर राख्नुपर्छ भन्ने भावना एकदम प्रबल भएको जस्तो चाहिँ लाग्दैन।
अभिलेखको अभावमा देशभर सरकारी सार्वजनिक गुठी जग्गा कति छ भन्ने नै यकिन छैन। भएकै विवरण समेत मालपोत र नापी कार्यालयले नदिनुले ती कार्यालयको नियतमाथि पनि प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा युवराज आचार्य, काठमाडौँ।